नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 117। राम अत्रिको आश्रममा जान्छन्। वहाँ अनुसुयाले सीतालाई धर्मको उपदेश दिन्छन्। तपस्वीहरू त्यहाँबाट गएपछि रामचन्द्रले अनेक कुराको विचार गरेर त्यहाँ बस्न निको मानेनन्। त्यहाँ भरत आमाहरू तथा नगरवासीहरूसित भेट भएको हो। यसै कारणले यिनीहरूलाई सम्झँदा सदा सर्वदा मेरो चित्तवृत्ति उतैपट्टि गइरहन्छ। महात्मा भरतको फौज यही ठाउँमा बसेको हो। घोडा हात्तीको लादीले यो ठाउँ ज्यादै अपवित्र भइसकेको छ। तसर्थ यस ठाउँलाई छाडेर अन्यत्रै जाउँ जस्तो विचार गरेर रामचन्द्रले सीता र लक्ष्मणलाई साथमा लिई त्यस ठाउँबाट प्रस्थान गरे। अत्रिको आश्रममा पुगेर रामले मुनिलाई प्रणाम गरे। अत्रिले पनि उनीसित छोरासित गर्ने व्यवहार गरे। मुनि स्वयं यिनीहरूको अतिथि सत्कार गरी प्रेमपूर्वक महाभाग लक्ष्मण र सीतातिर हेर्न लागे। सबै प्राणीको भलो गर्नमा तत्पर रहने धर्म जान्ने अत्रिले आफ्नी पत्नी वृद्धा अनुसुयालाई त्यहाँ बोलाई बडो आदरले बसाली मिठो बोली वचनले सन्तुष्ट गराए। यसपछि महाभागा तपस्विनी धर्मचारिणी अनुसुयालाई ऋषि श्रेष्ठले सीताको आलिङ्गन गर्न भने। मुनिले रामलाई धर्मचारिणी तपस्वीको परिचय यस प्रकारले दिए। 10 वर्षसम्म पानी नपर्नाले संसार ढल्न लागेको बेलामा यिनले ऋषिहरूको भोजनको निम्ति फलमूल उत्पन्न गराइन् र स्नानको निम्ति गङ्गालाई यहाँ बग्ने तुल्याइन्। यिनले 10,000 वर्षसम्म कठोर तपस्या गरिन्। यिनको तपस्या बडो उग्र र उत्तम नियमले सुशोभित थियो। यिनैको व्रतको प्रभावले ऋषिहरूका तपका विघ्न बाधा दूर भएका थिए। यिनै अनुसुयाले देवताहरूको कार्य साधनाको निम्ति हतपत गरेर 10 रातलाई एक रात बनाइदिन्थिन्। कुनै एक समयमा माण्डव्य ऋषिले अनुसुयाको सखीलाई त रातको बीचमा कुनै न कुनै दिन बिहान हुँदा विधवा भइहालेस् भनेर श्राप दिए। आफ्नी सखी विधवा नहोस् भन्ने हेतुले यिनले 10 दिनसम्म रातै बनाइदिइन्, बिहान हुनै दिइनन्। श्रापको प्रभाव 10 दिनसम्म मात्र पर्ने हुनाले र 10 दिनसम्म रातै भइरहेकोले सो श्राप विफल भयो। यस प्रकारले यिनले आफ्नी सखीलाई विधवापनबाट मुक्त गराइन्। हे पाप रहित राम, यी अनुसुयालाई आफ्नी आमा समान पूज्य भनी ठान। सबै प्राणीले आदर गरिन योग्य वृद्ध र रिस नभएकी यी तपस्विनी कहाँ सीता जाउन्। ऋषिले यसो भनेपछि रामले उनको कुरा मन्जुर गरेर फेरि धर्म जान्ने सीतातिर फर्केर भन्न लागे, हे राजपुत्री, तिमीले मुनिले भनेको कुरा सुनिहाल्यौ होली। अब झट्टै आफ्नो कल्याणको निम्ति यी तपस्विनी भएको ठाउँमा जाऊ। यिनी आफ्नो कर्मद्वारा लोकमा अनुसुयाको नामले विख्यात छन्। सबैले यिनी कहाँ जानु उचित छ। तिमी पनि झट्टै यी तपस्विनी कहाँ गइहाल। रामचन्द्रको यो कुरा सुनेपछि यशस्विनी सीता धर्म जान्ने ती अति पत्नी कहाँ गइन्। यिनका अङ्ग शिथिल भइसकेका थिए, जताततै चाउरी परेका थिए। वृद्धावस्थाले गर्दा कपालका रौँ सब सेता भइसकेका थिए। हावाले केराको थाम हल्लाए झैँ यिनी सधैँ कामिरहन्थिन्। पतिव्रता महाभागा अनुसुयालाई सीताले सावधान भई प्रणाम गरिन् र नाम बताएर आफ्नो परिचय दिइन्। यी दयावती तपसीलाई प्रणाम गरेर हात जोडिकन सीताले आनन्दपूर्वक उनको क्षेम कुशल सोधिन्। महाभागा धर्मचारिणी सीतालाई देखेर उनलाई सन्तुष्टि गराउँदै अनुसुया भन्न लागिन्, हे सीते, तिमी धर्मतिर दृष्टि राख्दछौ।
यो बडो खुसीको कुरा हो।
आफ्ना कुलकुटुम्बी, मान, धन, सम्पत्ति सब त्याग गरेर वनवासको व्रत धारण गर्ने रामचन्द्रसँग जो तिमी आएकी छौ, यो पनि बडो खुसीको कुरा हो। जुन स्त्रीलाई आफ्नो पति प्यारो लाग्छ, चाहे त्यो सहरमा होस्, चाहे वनमा, चाहे राम्रो होस्, चाहे कुरूप, यिनै पतिव्रता स्त्रीहरूको निम्ति उत्तमोत्तम लोकको सृष्टि भएको हो। श्रेष्ठ स्वभाव भएका आइमाईहरूको निम्ति पति नै देवता हुन्, चाहे त्यो दुष्ट होस्, चाहे मनपर्दो काम गर्ने होस्, चाहे दरिद्री नै किन नहोस्। धेरै धेरै विचार गरेर हेर्दा मैले यस लोकमा अथवा परलोकमा आइमाईको निम्ति पति समान हित गर्ने अर्को कुनै बन्धु देखिन। तपस्याको कहिले पनि नसकिने फलले जसरी यस लोक र परलोक दुवैमा हित गर्दछ, त्यसै गरी हित गर्ने योग्यता पतिमा नै छ, अरूमा छैन। जसको हृदय कामको वशमा परेको छ, जो केवल भरण पोषणको निम्ति आफ्नो लोग्नेलाई लोग्ने सम्झन्छन्, यस्ता दुष्ट स्त्रीहरू पतिको इच्छा अनुसार र यसो गर्नको गुण दोष केही पनि जान्दैनन्। हे सीते, यस्ता स्त्रीहरू जसको वर्णन अहिले मैले गरेँ, निश्चय कुकर्मको वशमा परी आफ्नो दुर्नाम फैलाउँछन् र यिनको धर्म पनि भ्रष्ट भएर जान्छ। तिमी जस्ता गुणवती स्त्री जसले संसारका असल नअसल काम जानेका छन्, पुण्यात्माहरूले झैँ स्वर्गमा विहार गर्न पाउँछन्। हे सीते, यसै गरी आफ्नो पतिको इच्छा अनुसार चलेर पतिलाई नै आफ्नो सर्वस्व सम्झेर पतिको सेवालाई आफ्नो मुख्य धर्म भन्ठानेर सदा पतिको साथमा धर्मको आचरण गर्ने गर। यसो गर्नाले यश र धर्म दुवै पाउनेछौ।